ऊ त सोचेको थियो 5 लाख ऋण लिई विदेश जाने, तर 3 वर्षमै ऋण 50 लाख पुग्यो। घर बेचियो, उसकी आमाले विष खाइन्, उसको बुवाको उपचार गर्न नपाएर उसको बुवाको मृत्यु भयो। ऊ तपाई र म जस्तै नेपाली, एउटा गल्ती जीवनभरको पीडा। आजको भिडियो एउटा यस्तो यथार्थ सत्य कथा हो जुन सुनेपछि तपाई लोन लिन त परै जाओस्, भविष्यमा सपना देख्न पनि डराउनुहुनेछ। रमेश रुकुमको एउटा सामान्य युवा, घर कमजोर मन बलियो, सपना थियो जापान जाने। है, घर चाहिँ एकदम सामान्य परिवारको मान्छे हैन, अब खाना लाउन त्यति नपुग्ने, खालि एकदम सामान्य युवा रमेश है। उसको चाहिँ सपना थियो जापान जाने, टन्न पैसा कमाउने, घर परिवारलाई खुसी राख्ने हैन, अनि चाहिँ महल जस्तो घर बनाउने, गाडी कारहरू किन्ने उसको सपना थियो। त्यही बेला उसको एउटा एजेन्टसँग भेट हुन्छ। ऊ जापान जान्छु भनेर प्लानिङ गरिरहेको बेलामा एउटा एजेन्टसँग भेट हुन्छ। एजेन्टसँग भेट भइसकेपछि उसले चाहिँ कुरा गर्छ अनि एजेन्टले भन्छ 5 लाख रुपियाँ दे हैन, म चाहिँ तेरो चाहिँ भिसा चाहिँ फिक्स गराउँछु भनेर भन्छ। र उसले चाहिँ राम्रोसँग कुरा गर्छ, यति सस्तोमा 5 लाखमा पनि जान पाउँछ र भनेर उसले कुरा गर्छ। हो 100% हो, म तेरो चाहिँ भिसा चाहिँ फिक्स गराउँछु, तर तैँले चाहिँ मलाई 5 लाख रुपियाँ दिनुपर्छ भनेर एउटा एजेन्टले भन्छ। त्यो भनिसकेपछि रमेशले आएर घरमा कुरा गर्छ, बुवा मम्मीसँग कुरा गर्छ। बुवा मम्मीसँग भन्छ, बुवा मम्मी म त जापान जान्छु, 5 लाख रुपियाँमा चाहिँ एउटा एजेन्टले पठाउने भनेको छ भनेर रमेशले भन्छ। अनि उसको बुवा आमाले चाहिँ अब ऋण हामीसँग सबै ऋण काट्नै पर्छ, हामीसँग पैसा छैन, कसरी चाहिँ ऋण काट्ने त, हामीसँग पैसा छँदै छैन भनेर चाहिँ उसका बुवा मम्मीले भन्छन्। तर रमेशले जिद्दी गर्छ, तपाईँहरूले तपाईँहरूको परिवार, तपाईँहरूको लाइफ बनाउने, मेरो लाइफ बनाउने होइन, त्यसपछि हाम्रो घर चाहिँ राम्रो बनाउने, ठुलो बनाउने, धनी सम्पन्न बनाउने भनेको सपना पुरा गर्ने भनेको मैले नै हो, त्यही भएर चाहिँ मलाई ऋण खोजिदिनु जसरी पनि 5 लाख, अनि म चाहिँ जापान गएर धेरै कमाउँछु भनेर चाहिँ उसको बुवा मम्मीलाई भन्छ। त्यसपछि उसको बुवा आमाले पनि अब उसको छोराको जिद्दीलाई देखेर ल हो ठिकै पनि हो, हाम्रो भविष्य बनाउँछ, हामी चाहिँ गरिब मान्छे हौँ भनेर चाहिँ उसको बुवा आमाले अब घरलाई धितो राखेर, घर अनि त्यसपछि उसको मम्मीको चाहिँ गरगहनालाई धितो राखेर उनीहरूले 5 लाख रुपियाँ लोन निकाल्छन्। 5 लाख रुपियाँ लोन निकालेर एजेन्टलाई दिन्छन्। ल एजेन्टलाई दिएपछि चाहिँ ल भिसा चाहिँ एकदम फिक्स गराउनु, म चाहिँ चाँडै जान्छु भनेर उसले चाहिँ एजेन्टलाई भन्छ। र अब 3 महिना बित्छ, 6 महिना बित्छ, 1 वर्ष बित्छ, एजेन्ट चाहिँ गायब हुन्छ, एकजना हराउँछ, भिसा आउँदैन है। फोन कन्ट्याक्ट गर्न खोज्छ, पहिलाको मोबाइल नम्बरहरू पुरा स्विच अफ भइसकेको हुन्छ, सिमहरू फालिसकेको हुन्छ, फेसबुक वाट्सएपहरूमा सबैमा चाहिँ ब्लक गरिसकेको हुन्छ है। अब 3 महिना बित्छ, 6 महिना बित्छ, 1 वर्ष बित्छ, त्यो मान्छे फेला पर्दैन है। अब लिएको ऋण है, ऋण चाहिँ कहाँबाट लिएको? सहकारी संस्थाबाट है। सहकारी संस्थाबाट जम्मा 3% चाहिँ ऋण निकाल्छन् तिनीहरूले। पहिला ऋण निकालिसकेको हुन्छन्, ऋण निकालेपछि तिरेको हुन्छन् त्यो एजेन्टलाई। अब त्यो 5 लाख रुपियाँको ऋण ब्याज त बढ्ने नै भयो। अब त्यो नभएपछि के हुने भयो? अब ऋण चाहिँ अब 5 लाख रुपियाँ ऋणको अब ब्याज बढ्ने भयो है, ब्याज बढ्ने भयो, किस्ताहरू तिर्नुपर्ने हुन्छ टाइममै, किस्ताहरू पनि छुट्ने भयो। अनि त्यो छुटिसकेपछि पेलान्ती लाग्ने भयो, पेलान्ती लाग्छ, पेलान्ती लगाइसकेपछि चाहिँ 3%मा ल्याएको ब्याज अब 8% हुन्छ है। ऋण भनेको पैसा होइन, ऋण भनेको त एउटा जिउँदो सर्प हो है। त्यसलाई चाहिँ राम्रोसँग चिन्नु भएन भने तपाईँको परिवारलाई चाहिँ डस्छ। तपाईँहरूले त्यसलाई ऋणलाई नचिनेर ल्याउनु भयो भने त्यसले तपाईँको परिवारलाई चाहिँ डस्छ। त्यसैले ऋण ल्याउनु छ भने चिनेर मात्रै ल्याउनुपर्छ, कस्तो अवस्थामा कुन अवस्थामा ल्याउने भन्ने कुरा हुन्छ। रमेश मात्र होइन, झापाकी सरिता है, अरूले मोबाइल आइफोन किनेको देखेर लोन लिएर उनले आइफोन किन्छन् है। आइफोन किनिसकेपछि उसलाई चाहिँ ऋण तिर्न गाह्रो हुन्छ, किस्ता तिर्न गाह्रो हुन्छ, घर आर्थिक अवस्था चाहिँ कमजोर हुन्छ। अहिले चाहिँ उनले के गर्दैछन् त, त्यो आइफोनको ऋण तिर्नको लागि काठमाडौँमा चाहिँ सरसफाइ गर्दैछन्। त्यस्तै दाङको सुरेश है, लोन लिएर बुलेट बाइक किनेको मान्छे अहिले उसको घर बिकिसक्यो। यो त केवल सुरुवात हो है। लाखौँ नेपालीहरू गलत लोन लिएका कारण आफ्नो परिवार र आत्मसम्मान चाहिँ गुमाइरहेका छन् के। अब परिवारले आशा नै गर्दैन क्या तपाईँप्रति। अब तपाईँले लोन ल्याउनु भयो, लोन लिएर घरलाई डुबाइदिनु भयो होइन, घरका सबै मान्छेलाई चाहिँ धरापमा पार्नु भयो भने तपाईँलाई चाहिँ के हुन्छ त, तपाईँ एउटा आमाको दुईवटा छोरा हुनुहुन्छ, एउटै कोखबाट जन्मेको हो भने तपाईँले लोन लिएर डुबाउनु भयो, अर्को छोराले चाहिँ केही कमाउँछ, तपाईँले चाहिँ के कमाउनुहुन्न भने तपाईँको घरकै एउटा जन्म दिने आमाको हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यसैले आफ्नो परिवार र आत्मसम्मान चाहिँ गुमाउनुहुन्छ तपाईँले चाहिँ। लोन ल्याउँदाखेरि चाहिँ ध्यान दिनु भएन। गलत लोन लिएका लाखौँ नेपालीहरूले के गरिरहेका छन् त, आफ्नो परिवार र आत्मसम्मान चाहिँ गुमाइरहेका छन्। रमेशले ऋण तिर्न सकेन।
है। अब उसले तिरोस् पनि कसरी, अब बल्ल बल्ल भएको पैसा पनि लोन लिएको मान्छे हैन, सहकारी संस्थाबाट लोन लिएको मान्छे अब ऋण कहाँबाट तिरोस् कमाएर, त्यत्रो 5 लाखको अब 50 लाख पुगिसक्यो। अनि उसले चाहिँ ऋण तिर्न सकेन। ऋण तिर्न नसकेपछि उसको बुवा बिरामी भयो। बिरामी भइसकेपछि उसलाई चाहिँ उपचार गर्नको लागि पैसा भएन। उपचार गर्ने पैसा नपाएर चाहिँ उसको बुवाको मृत्यु भयो। उसको आमालाई तनाव लाग्न लाग्यो। अब त्यही कुरामा तनाव लाग्न लाग्यो, छोराले लिएको ऋण, छोराको ल्याएको ऋण चाहिँ कसरी तिर्ने भनेर। अनि सहकारीका संस्थाका मान्छेहरूले पनि अब चाँडो ऋण तिर्नु पर्यो भनेर चाहिँ टर्चर दिइरहे। अनि त्यस्तो दिँदा दिँदा उसको आमालाई चाहिँ एकदम तनाव भयो, टर्चर भएर उसकी आमाले पनि एक दिन विष खाएर आत्महत्या गरिन्। रमेश आज पनि बाँचेको छ, तर बाँचेको महसुस छैन उसलाई है। जिउँदै मरिसक्यो ऊ त जिउँदै मरिसक्यो। उसलाई चाहिँ उसको बुवालाई पनि मारिसक्यो, उसको मम्मीलाई पनि मारिसक्यो र आफै पनि जिउँदै मरिसक्यो। उसको शरीर त छ, तर चाहिँ उसलाई बाँचेको महसुस छैन। त्यो दिन उसले लिएको ऋण है, उसलाई चाहिँ बाँधेर चारैतिरबाट बाँधेर यातना दिने हतियार बनेको छ क्या त्यो ऋणले चाहिँ है। त्यो उसले लियो नि जुन दिन ऋण, त्यो लिएको ऋणले उसलाई चारैतिर बाँधेर यातना दिने हतियार चाहिँ त्यो ऋण बनेको छ। लोन लिनु भनेको अपराध होइन, तर बिना बुझाइ है, बिना योजना है, बिना सुरक्षा लिएको लोन चाहिँ तपाईँलाई चाहिँ तपाईँको जिन्दगी बर्बाद गर्न सक्छ यसले। त्यही भएर सोच्नु पर्यो, तपाईँले पहिला चाहिँ बुझ्नु पर्यो त्यो लोनको बारेमा, कस्तो खाले लोन हो है। त्यसलाई चाहिँ पछि हामीलाई चाहिँ त्यो अहिले कस्तो खाले लोन हो बुझ्नु पर्यो, त्यसको बारेमा के कस्तो छ त्यसको हिस्ट्री हेर्नु पर्यो होइन। अनि त्यसपछि योजना बनाउनु पर्यो। कुनै पनि योजना नबनाएर तपाईँले कुनै पनि योजना बनाउनु भएन भने त्यो लोन लिएर के काम हुन्छ त? केही काम हुन्न, पछि तिर्नलाई गाह्रो हुन्छ। अनि सुरक्षाको हिसाबले हेर्नु पर्यो है। रमेशले जस्तै 3% ल्याएको 8% हुने त होइन भनेर सुरक्षा पनि हेर्नुपर्ने हुन्छ। लोन ल्याउने बेलामा यी 3 कुरा सोच्नुहोस् है। तपाईँको आयस्तर के हो है, तपाईँले चाहिँ कति कमाउनुहुन्छ महिनाको है, तपाईँको आयस्तर के हो, कति कमाउनुहुन्छ, तपाईँले कति कमाउनुहुन्छ त्यही अनुसारको लोन ल्याउनु पर्ने हुन्छ। तपाईँले चाहिँ महिनाको चाहिँ 10-12 हजार कमाउनुहुन्छ भने तपाईँले चाहिँ 10-20 लाखको लोन लिएर हुन्छ, त्यो त हुँदैन नि त। त्यही भएर तपाईँको आयस्तर के हो, तपाईँको आयस्तर कस्तो छ त्यही अनुसारले तपाईँले लोन ल्याउनु पर्ने हुन्छ। तपाईँले आफ्नो आयस्तर हेर्नु भएन भने तपाईँले लोन ल्याउनु भयो भने तपाईँ 100% डुब्नुहुन्छ। 2 नम्बरमा के तिर्न सक्ने क्षमता छ है, तपाईँसँग कति पैसा छ है, तपाईँसँग के तिर्न सक्ने क्षमता छ, त्यो लोनलाई चाहिँ तिर्न सक्ने क्षमता छ त भनेर चाहिँ त्यसलाई चाहिँ ध्यान दिएर के गर्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ। 3 नम्बरमा के योजना बिना सपना सजाइरहनु आत्महत्या त होइन है। तपाईँले चाहिँ कुनै पनि योजना नबनाएर सपना देख्नुभयो, तपाईँले ऋण ल्याउनु भयो भने त्यो चाहिँ तपाईँको आत्महत्या गरे बराबर हुन्छ। त्यही भएर तपाईँले लोन ल्याउनुहुन्छ भने योजना बनाउनु पर्यो क्या। तपाईँले चाहिँ लोन ल्याउनुभन्दा पहिला योजना बनाउनु पर्ने हुन्छ। योजना बनाएर बल्ल चाहिँ लोन ल्याउनु भयो भने तपाईँले तिर्न सक्नुहुन्छ। यदि तपाईँहरू लोन ल्याउने सोचमा हुनुहुन्छ भने यो भिडियो हेरेपछि फेरि पनि सोच्नुहोस् है, र कमेन्टमा लेख्नुहोस् म अब गल्ती गर्दैन। र यो भिडियो सक्दो सेयर गर्नुहोस्, किनकि अर्को रमेश बर्बाद हुन लागिसक्यो।